हामी चाहिँ आज हाम्रो पापाको च्यानलाई लिपोत गर्न आँटेको। अस्ति काठमाडौँमै स्याहार्दा स्याहार्दा गरेको, अहिले हुनुहुँदैन, खस्नुभयो। अनि हामी चाहिँ अब च्यानलाई, हाम्रो राईको संस्कार त बेग्लै हुन्छ। अनि अब यहाँ च्यानलाई लिप्ने, यहाँ पाइप तानेर, पाइपले अलिकति पुगेन आन्टी, अलिकति पाइपले पुगेन। यो तान्दा हुन्छ, यही पाइप
हुन्छ माथि सँगसँगै त्यो माथि अघि मैले छोटो हो त्यही नै।
जोड्नु भन्नु नि। यही च्यानभित्रकै माटो हो नि आन्टी।
अँ, त्यहीँको नै होला हौ, अन्तरी त्यहाँसम्म बनाइदिनु भनेको।
भित्र त अब लिप्नु सकिँदैन, पस्नु सकिँदैन होला नि, बाहिर बाहिर होला होइन आन्टी? चप्पल खोल्नु पर्यो। ए लै लै, हाम्रो पापाको यो चाहिँ कसको नाम रहेछ हौ? भक्ति फुपू। अनि यो चाहिँ को हो? को हो यो? कोम्लो। यो चाहिँ को आन्टी? कोलुङ भनेको चाहिँ, कोलुङ भनेको चाहिँ को हो? यो एउटा साङ्कीको नाम के हो? तुलमणि दिदी, जेठी दिदी। यो चाहिँ कसको नाम हो?
के छ?
कोम्दा कि गोम्दा के हो यो नामै?
जम्मा चारवटा होला नि उयो।
यो चुर्सी फुपू रहेछ, निन कान्छी।
तुलसी, भक्ति, तुलसा अनि
एउटा उ त्यो चाहिँ को हो?
एउटा
यो चाहिँ चुर्सी फुपू। एउटा चाहिँ को रहेछ? कोम्लुको फुपू को छ र? ए उ त्यो फुपू होला, घरमा आउने फुपू।
ए अँ होला।
नामै तर थाहा छैन।
बाउमा कस्तो नाम कुमारी पो फेरि।
हामीले त एक महिना त पाल्नु पर्यो नि आन्टी च्यान त।
अँ, एक महिना नि।
1 गते खस्नु भएको।
एक गते खसेको, त्यति पालेकैमा त सन्चो।
यति पालेकैमा सन्तोक, के गर्नु त अब।
खाटो बनाउनु भन्दै थियो, दुई खाट पाल्नु भएको।
कति लामो हाम्रो पापा त। यो यति च्यान जति नै लामो नि हाम्रो पापा,
अँ, यति नै लामो नि।
कति लामो। यति नै हो अब, सम्झाउने बिर्साउने यति नै हो। मान्छेले जति दुःख गरे पनि के गर्नु, मरेर लानु केही छैन। मान्छेसँग आडी डाहा गरो, ईर्ष्या गरो, यति नै हो। मान्छेलाई जमिन कति चाहिन्छ भन्दा खुट्टादेखि जिउसम्म 7 फिट होला लगभग। मेरो पापाको घर हो यो चाहिँ। हामी चाहिँ आज च्यानलाई लिप्न आँटेको। यो कोदालो चाहिँ लिएर आइज न एउटा। धेरै हिलो पनि बनाउनु हुँदैन होला यतातिर, यति कम राख्नु। फेरि के साह्रो हौ, यो ढुङ्गाहरू फाल्दैन पर्यो। फेरि चुट्टाइ त गए जस्तो छ पानी त। एउटा भाँडा लिएर पो थाप्नु होला। यहाँनिर बाजे बोजू यहीँकै हो नि त। अब यति नै हो, के गर्नु त भन्छन् बाउको यति नै हो। त्यो हाम्रो बाउको। आन्टी एकरो लिप्नु पर्ने होला होइन?
कसरी हौ? ए यो मुनि यसरी बसेर।
ए दोहोरो मतलब घर लिपे जस्तै एकरै होला हौ आन्टीको उता।
प्राय त राम्रो काममा मात्रै हो नि त यो दोहोरो त। यसरी होला क्या कञ्चन, यो दोहोरो चाहिँ नगर्नु क्या, दोहोरो नगर्नु भने त फेरि दोहोरै त गर्यो। ल है बाउ, आत्माले शान्ति पाओस्। के गर्नु, बचाउनु सकेनौँ। कति बाँच्ने मन रहर हुँदा हुँदै पनि भगवान्ले लगिहाल्यो। पानी चाहिँ यतै त, यो पानीले फेरि
तल्लोबाट चाहिँ।
दोहोरै भन्छ त मम्मीले त, एकहोरो जस्तो लाग्छ मलाई त। कति बाँच्नु रहर थियो भन्छन् बाउलाई, 20 वर्ष बाँच्छु भन्थ्यो छोरी, म 20 वर्ष केही हुँदिनँ छोरी, 20 दिन पनि बाँचेन। सागर दादाले दिएको लट्ठी, कति खुसी भयो, केक काटिदियो। सचिन छोराले के के किनिदियो। के गर्नु है, के गर्नु, मान्छेको जिन्दगी थियो, कोही छैन अब त हाम्रो त, कोही छैन। कति खुसी भएको हामी आउँदा पनि, मेरो छोरी ज्वाइँ मेरो नाति सबैजना मलाई हेर्न आयो। त्यति नै रहेछ। पानीको पाइप त अब यो त धमिरा पो लाग्दो रहेछ त कञ्चन, धमिरा पो लाग्दो रहेछ त।
हजुर।
दोहोरो त नपुग्नु भन्छु, बिर्सिहाल्दो रहेछ। घाम ताप्दै बसिराख्नु है एक्लै, हामीदेखि अलग गरिहाल्नुभयो। के गर्नु
दिदी कि बहिनी आउनुभएको थियो नि तपाईँ जानुभयो उहाँ?
यो त पानी त केमा भर्नु पो पर्छ कि के हो कान्छी नै,
हो कि क्या हो?
अलिकति सजिलो हुन्छ।
फुलहरू रोपिदिनु पर्थ्यो यहाँ।
रोप्ने।
आन्टी काम सकेर हो फुलहरू रोप्नु चाहिँ?
काम सकेर नि पछि।
अहिले त रोप्नु होइन नि?
अहिले त होइन। नानी साँच्चै बिउ नै छरेकै छैन है फुलको। फुलको बिउ त छर्ने बेला भयो त।
पानी।
के को बिउ छर्ने बेला? फुलको बिउ
कतासम्म भ्याउँछु म?
त्यो ढुङ्गा छ उता बाटोमा
हात कान्छी, उयो पो ल्याउनु पर्दो रहेछ नि ड्रम।
हजुर।
बाजेलाई।
बाल्टिनले त नहुने रहेछ नि त नि, पाइप त वरिपरि त सबै त पुग्दैन।
ए, पुग्दैन के क्या।
अब जाउँ, उयो लिएर, पानीको ड्रम लिएर बाल्टी है।
हुन्छ।
कति धेरै धमिरा पो लाग्दो रहेछ है।
लाग्छ नि उयो मान्छेलाई त नि यो मसिनो कमिला त्यसले त खान्छ।
त्यही धमिराले खाइराखेको होला। लु कान्छी जा उयो लिएर आइज। एकछिन यतापट्टि त्यतिको भइन्छ हो। कि पर्दैन। यहाँ एक ठाउँ बनाऊँ होला हौ कान्छी।
यो त बिहा भ्याउँछ क्या यहाँ चाहिँ। भिजो भिजो भिजो।
धेरै पनि उयो नबनाऊ होला कान्छी। दुईचोटिसम्म त लिप्नुपर्छ होला पछि पनि। काम बेला काम बिर्सिहाल्दो रहेछ, एक कुरोमा त लिप्नु पर्यो। ए छोरी खुट्टा नछु पाप लाग्छ भन्नुहुन्थ्यो, कसले भन्छ अब त नउठ्यो न छोरी मेरो खुट्टा पाप लाग्छ। कस्तो नमिलेको रहेछ खुट्टातिर त। आइज कान्छी, हातले भेट्दैन रहेछ यहाँ त। कसरी हेर, हातले भेट्दैन। त्यस्तो खनी जस्तो पो धेरै परसम्म त यता यसो गर, यता यता चाहिँ सोर।
ए उता चाहिँ
यसरी एक करोडमा त यसरी।
भयो तेरो देखा, यहाँ खन्छु ल। हेर त यहाँनिर टन्से मात्रै निकालै छोरी भन्नु त जहिले जहिले। कति मन परेको अरे यो पनि, यो पनि। के गर्नु, कस्तो दोहोरो दोहोरो ढुङ्गा उयो हो मुस त तैँले। ए त्यही भएर पो हामीलाई पहिला पहिला बाउहरूले क्या दुईजनाले घर लिप्नु हुँदैन भन्नुहुन्थ्यो क्या। यसो भएर पो रहेछ त। भत्केछ नि त्यहाँ।
भत्के।
यता मात्रै लिए, उता नले। ल, आज त कति दिन पो भयो।
खै कति शुक्रबार मरेको नु भएको है, मर्नु भएको मरेको।
खुसी भइराखेको होला मेरो छोरी पनि आयो भन्दा। हामीले त देख्दैनौँ न, उसले त देख्छ अरे, देख्छ अरे, बोल्नु खोज्छ अरे। यो थोरै भएन, फुस्किने हो कि के? ल अब उतापट्टि टाउकोपट्टि
ए, पानी यसो यता ए आउँदो रहेछ।
देखाएँ,
अनि भात चाहिँ कहाँ राखिदिन्छन्?
ऊ त्यहाँ, ऊ त्यहाँ
खोइ यो छ्याङभित्रै मिसाइदिन्छन्।
त्यो टपरीमा पनि दिन्छ भात। यो पनि सफा गरिदिनु पर्छ नि है, फेरि गर्नु नहुने होला त्यो भात दिने ठाउँ त। पानी चुन्दो रहेछ कञ्चन।
यहाँ
अन्त तेरो हातमा देखा न, तेरो हातमा भने क्या
यता मात्रै लानु हुने
एक कोरो मात्रै जता लगे पनि एक कोरो मात्रै।
ढुङ्गै ढुङ्गै
ढुङ्गा पानी नलगा न,
सिलो हुन्छ यो।
बराबरी मिल्न हुने। उता हेर्दा कोही डाँडा कोही डाँडा। अब यतै चाहिँ एकछिन यो उठाइदिउँ है।
लाई त कसले
यो चाहिँ
ल।
चक्कर 21 मिनट पो भइसकेको छ नि। यो त अब कस्तो थियो, यस्तो
यहाँ यो भित्र
यस्तो अनि यस्तो यस्तो थियो नि। उनीहरूले मिलाइहाल्छ जस्तो के के भयो यो अहिले मिलाउनु पर्छ त्यो पानी चाहिँ क्या।
यो चाहिँ अलिक नराम्रो रहेछ माटो।
मात्रै ढुङ्गै ढुङ्गा क्या। ऊ त्यो माथि कसरी पस्नु कञ्चन? त्यहाँ ऊ त्यहाँ
यसरी
अलिकति माथिसम्म जानु त, एक करोड मात्रै गरेँ। लु भयो भयो, छोडिदिए म गर्छु। ल म जान्छु अलिक माथि। लु है, राम्ररी बस्नुहोस् है बापुजी। के गर्नु, बचाउनु सकेनौँ हामीले, बचाउने त कोसिस गरेको नि के
भएन।
भएन। यो त दुलो रहेछ हौ कञ्चन, के गर्नु यहाँ त खाल्टो
यो खप्लक्कै खाल्टा
कसरी गर्नु, लडाइहाल्दो रहेछ। खाल्डा खुल्ली छ टाल्दै यस्तो थिएन, यो पनि लडेछ। भर्याङ होला क्या चढ्ने घरमा हो कि?
यस्तो पनि लागेको छ नि है।
हो नि त भर्याङ। यो त चलायो भने बिग्रिहाल्दो रहेछ कञ्चन, छोडिदिए।
यो ढुङ्गा चाहिँ
अब यता गर्नु,
यहीँ आइपुग्यो है।
यहाँनिर
यताबाट लाग्छ।
अब यो उयो बनाउनु पर्यो है। यो
अब बाबालाई त के खाइसक्यो होला है।
खाइदिइसक्यो होला। अब कञ्चन यसो गरौँ है, यहीँतिर
के गर्ने हो, एकछिन पर्खिनु, यहाँ धुलो फेरि भङ भइहालेछ।
यस्तो सिधा बनाइदिउँ है। माटो उयो गर्नु, माटो पानी बोक्नु। अब यो सिधा यो मिलाइदिउँ अलिकति सम्म बनाइदिउँ। कति झिङ्गा बल्केको हो यो, यही झिङ्गाले खाइसक्यो होला है कञ्चन नि।
हजुर यता हिलो हिलो त भएछ यतैभरि।
भयो, यो फाल्दिनँ, त्यो पनि मल दिनु बाँकी हुन्छ।
लु
अब राखिदियो, हात खुट्टा धुनु सक्यो। यता